केही समय अघिसम्म समाचार सम्पादन गर्ने नारायण पंगेनी अहिले भैँसी स्याहार गर्छन्। 17 वर्ष पत्रकारितामा बिताएका पंगेनीले समाचारमा समृद्धिका कुरा निकै गरे, तर आफ्नै जीवनमा खासै समृद्धिको सुखानुभूति नगरेपछि पेसा नै परिवर्तन गरे।
किसानका धेरै समस्याहरू छन्। किसानको वास्तविक किसान कुनैले पनि राज्यबाट केही पनि पाएका छैनन्। अहिले मल बिउका कुरा गर्नुहुन्छ, अहिले मल समेत किसानले चाहेको बेलामा मल पाउँदैन, हामीले चाहेको बेलामा घाँसका बिउहरू पाउँदैन, हामीले घाँसको बिउ खोज्नका लागि नेताहरूलाई चाकडी गर्नुपर्छ। यी धेरै समस्याहरू छन् भने अरू वास्तविक अझै पहुँच नपुगेका किसानहरूको कुरा गर्ने हो भने त उहाँहरूले कुनै पनि सेवा सुविधा पाउनु हुँदैन।
पारिवारिक सहयोग र हौसलाले पंगेनीलाई भैँसीको स्याहारमा अझ जागरुक बनाएको छ। बिहान सबेरैदेखि राति अबेरसम्म साथ दिन्छिन् पंगेनीलाई जीवनसङ्गिनी सङ्गीताले। त्यसैले काममा ऊर्जा मात्रै होइन, आम्दानी पनि बढेको छ। हालै पंगेनीले कावासोतीमा संयुक्त रूपमा दुग्ध डेरी समेत सञ्चालनमा ल्याएका छन्।
अब सुरुमा दुईटा भैँसीबाट सुरु गरेको, अब अहिले मेरो फार्ममा करिब करिब 28-29 वटा भइसकेको छ। खुसी छु।
वास्तविक किसानका समस्यालाई मिडियाहरूले समेत उठाउन नसकेको पंगेनीको गुनासो छ। नेपालको कुल गार्हस्थ उत्पादनमा 29% स्थान ओगटेको कृषिलाई व्यावसायिक र आधुनिकीकरण गर्न सक्ने हो भने कृषि क्रान्ति हुने पंगेनीको भनाइ छ। नवलपुरबाट धनु भूषालको रिपोर्ट।